गाइस को होला ल चिन्नुहोस् त।
सबैले लाइक एन्ड सब्सक्राइब गरौँ है, अगाडि बढाऊँ नेपाली ब्लगरलाई।
दाइलाई पनि भ्लगमा लिएछ है दाइ।
यसै गरेर जाग्नुपर्छ, यसै गरेर लाग्नुपर्छ। धेरै धेरै धन्यवाद। आफ्नो जहाँ हजुरको वासस्थान छ, जुन वडा हो, त्यसलाई चाहिँ एकदम आगो बालेर त्यसको लागि परिवर्तनको लागि लाग्नु होला भन्ने धन्यवाद।
ल guys, welcome to Shrish vlog. आज बाबु कलेज गएछ, हामी यसो मन्दिरतिर आएको थियो, बस्तीला मन्दिर, शिवलय मन्दिर। हल्का भ्लग बनाएको उताबाट अहिले। ल है गाइस, आज बस्तीला मन्दिरतिर, तर गेट अहिले मन्दिर बनाएको छ, इन गेट पनि यतातिर आउनु पर्दो रहेछ है गाइस। ल यो हामी अहिले बस्तीला मन्दिरमा दर्शन गर्न आइरहेको छौँ। ल मान्छेको भिड अहिले 9 बजिसकेको छ, 10 बज्नेवाला छ, तर पनि मान्छेको भिड जतिकै त्यति नै छ। यहाँ 5-6 बजीतिर आउने हो भने बहुत भिड हुन्छ, त्यही भएर हामी हल्का ढिलै आएको है गाइज। यसो कहिले कसो यसो धर्म कर्मतिर पनि लाग्नुपर्छ। ल 108 शिवलिङ्ग छ यहाँ है। अहिले यो लेटेस्ट बनेको। हामी अब यसमा हेर्न सक्नुहुन्छ गाइज। हौ दर्शन गर्न अरू welcome my vlog भाइ, सही हो, ठिक हो। चलो चलो बोल बम। ल यहाँ जल भर्ने कार्यक्रम हुँदैछ। अब जल भर्ने कार्यक्रम भएपछि हामी अब जानुपर्छ मन्दिरमा है। ल है गाइस, हेर्न सक्नुहुन्छ बस्तीला मन्दिर। तपाईँहरू पनि अब यो सोमबारे व्रत, जो साउनमा सोमबारे व्रत लिएर आउनु भएको छ, यसो बस्तीला मन्दिरतिर नि यसो दर्शन गर्न आउनु होला। अघि पछि आउँदा नि भइहाल्छ। अहिले बहुत राम्रो भइरहेको रहेछ मन्दिर है। मन्दिर जहाँ जाँदा पनि राम्रो हुन्छ, यसो आफूले सम्झिने हो। ल प्रेम से बोलो हर हर महादेव। यहाँ इन्तजार गरेर बस्नु भएको छ आउने। ल बल्ल गाइस पूजा खतम भयो। ल होइन, यो अहिले आँखाले हाल्छ क्या। ल ल दाइ आउनु दाइ, कस्तो अनि ल
उनीहरू त मान्छेले भला बनाएर कस्तो बन्ला है।
ल फाइनल्ली गाइस हामी ल आज बस्तीला मन्दिरमा पूजा गरेर दाइ दिदीहरूसँग भ्याएर अब घर जाने तयारी हुँदैछ है। ल हर हर महादेव। दिदीहरूलाई नमस्ते। ल अब दिदीहरूलाई पनि अब यो भ्लगमा लिनु पर्यो, बाबुको भ्लगमा। ल दर्शन गर्दाखेरि दिदीहरूलाई नि भेट भयो है भाइ। ल ल है फाइनल्ली गाइस हामीले मन्दिर दर्शन गरेर 108 शिवलिङ्ग घुमेर फाइनल्ली हामीले पुरा गरेर यसो हल्का भिडियो गरौँ भनेर बुढाबुढीले होइन। ल बुढी यता हेर त, ल ल छोराको भ्लगमा यता 108 शिवलिङ्ग घुमेर हामी है अब एक दुईवटा फोटोसुट गरेर अब जानुपर्छ। अहिले यस्तो डेकोरेसन भएछ है यहाँ भैरव बस्तेलिया मन्दिर शिवलय मन्दिरमा। तपाईँहरू पनि जहाँ कहीँबाट हेर्नु भएको छ भनेपछि अझै पनि कोही आउनु भएको छैन भने आएर मजाले यहाँ दर्शन गरेर जान सक्नुहुन्छ गाइज है। ल अरू केही भन्नु छ बुढी?
केही छैन, मन्दिर दर्शन गरेर अब घर जाने।
ल गाइज अब हामी अब लास्ट यसो मन्दिरको पनि टिका लगाएर जानुपर्छ। लिए प्रसाद। ल ल ल गुरुबा गुरुआमालाई पनि मेरो भ्लगमा स्वागत गरेँ मैले लिएँ है हजुरहरूलाई पनि। ल ल दर्शन ल गुरु ल ल ल है गाइज अब जानुपर्छ घरतिर। अब फाइनल्ली भाइहरूले एउटा क्लिक गरिदिनु भएको छ है।
हेलो,
ल भाइहरूलाई बहुत बहुत धन्यवाद। ल भाइहरू मेरो यो श्रीश भ्लगमा केही भन्नु छ?
सबैले लाइक एन्ड सब्सक्राइब गरौँ है, अगाडि बढाऊँ नेपाली ब्लगरलाई।
ल यहाँ बाबुको भ्लग हो, तर यहाँ जो पनि मन्दिर दर्शन गर्न आउनु भएको छैन आएर यसो दर्शन गरेर जानु होला है। ल हुन्छ, ल
धन्यवाद, बाई बाई।
ल हुन्छ भाइ, ल thank you. दाइलाई पनि भ्लगमा ल्याएछु है दाइ। दाइ फाइनल्ली मार्केटिङ पनि भयो। अब ठ्याक्क अब यो आज जेम्सन घरमा निकै चलेको चलेको गर्छन्। अब भरैलाई सानो फुच्ची केटा सानो छन्, त्यही भएर अब यसो हाम्रो दिदीले मिलाएर दिनुभएको छ 120 रुपियाँमा ट्याक्क। ल ल है फेरि ल 120 हाँसेर मिलाएर दिनुभएको छ है। यो जति पनि गुडिया सुडिया बच्चाको खेलाउने कुरा छ दिदी कहाँ आएर यसो लिनु होला है। ओहो ल गाइस देखिएछ,
देखिया भूत जस्तो।
ल ल गाइस को होला ल चिन्नुहोस् त। ओ ल है गाइस, आज यो मन्दिर दर्शन गर्दा गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी यो रवि लामिछानेको हस्ताक्षर अभियानमा म पनि यसो यो हल्का एउटा साइन गरेर ट्याक्क गरिदिएको है।
ल धन्यवाद भाइ, धन्यवाद।
यहाँ दाईहरू बस्नुभयो रहेछ।
यसरी देशवासी चाहिँ एकदम अभियानमा जुट्नुपर्छ, लाग्नुपर्छ। देश परिवर्तनको लागि हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। धन्यवाद भाइ।
ए
युवाहरू यसै गरेर जाग्नुपर्छ, यसै गरेर लाग्नुपर्छ। धेरै धेरै धन्यवाद। आफ्नो जहाँ हजुरको वासस्थान छ, जुन वडा हो, त्यसलाई चाहिँ एकदम आगो बालेर देशको लागि परिवर्तनको लागि लाग्नु होला भन्ने धन्यवाद।
ल दाइ भ्लगमा हालिदिएँ, आकाश भ्लगमा हालिदिएँ। ल क्लिप, सानो क्लिप। ल ए ल है गाइस, अब हामी अब घर जानेवाला छौँ। यहाँ आएर आजको भ्लग बन्द गर्नुपर्छ। ल फेरि अब नेक्स्ट भ्लगमा भेटौँला। Guys thank you everyone, like share subscribe share comment पुरा के के हुन्छ पुरा घन्टी सन्टी सब बजाइदिनु होला है। Thank you everyone, नमस्ते, जय नेपाल।